साथीहरू नमस्कार। आज म एउटा मनछुने खालको गाउँले ठिटो र झरनाकी परीबीच भएको प्रेम लोककथा वाचन गर्दैछु। यो कथा एकदमै रोमान्टिक छ, अन्तिमसम्म सुन्नुहोला। कथा धेरै पुरानो हो, जब मानिसहरू प्रकृतिसँग बोल्थे र पहाडहरूका आफ्नै कथाहरू हुन्थे। पहाडका चुचुराहरूमा लुकेका रहस्यहरू गाउँघरका मानिसहरूका लागि कुनै नयाँ कुरा थिएनन्। हरेक बिहान सूर्योदयसँगै गाउँमा एउटा बेग्लै चहलपहल हुन्थ्यो र हरेक साँझ सूर्यास्तसँगै मानिसहरू आफ्ना लोक कथाहरूमा हराउँथे। गाउँको एउटा छेउमा झरना थियो। मानिसहरू भन्थे कि त्यो झरनामा एउटी परी बस्छिन्, तर कसैले पनि उनीलाई देखेका थिएनन्। झरनाको पानी सधैँ सफा र शीतल हुन्थ्यो र त्यसको आवाजमा एउटा अलौकिक सङ्गीत हुन्थ्यो। गाउँका मानिसहरू त्यो झरनाको पानीलाई पवित्र मान्थे। उनीहरू भन्थे कि त्यो पानीले मनका दुःख र पीडाहरूलाई बगाइदिन्छ। सोनाम गाउँको एउटा सोझो र मेहनती ठिटो। ऊ सधैँ आफ्नो बाख्रा चराउन झरना छेउको जङ्गलमा जान्थ्यो। उसका दिनहरू एक्लोपनमा बितिरहेका थिए, तर झरनाको आवाजले उसलाई कहिल्यै एक्लो महसुस हुन दिँदैन थियो। उसले झरनाको आवाजलाई आफ्नो सबैभन्दा मिल्ने साथी बनाएको थियो। कहिलेकाहीँ त उसलाई लाग्थ्यो त्यो आवाजले उसलाई कुनै पुरानो गीत सुनाइरहेको छ, जुन उसले पहिला कतै सुनेको थियो तर सम्झन सकेको थिएन। एक दिन सोनाम जङ्गलमा सुतिरहेको थियो। अचानक उसको कानमा मिठो सङ्गीतको आवाज आयो। उसले आँखा खोलेर हेर्दा एउटी केटीलाई झरनामा नुहाउँदै गरेको देख्यो। उनको कपाल कालो रात जस्तो थियो र उनको अनुहारमा चन्द्रमाको जस्तो चमक थियो। उनको शरीरमा पानीका थोपाहरू मोती जस्ता टल्किरहेका थिए। सोनामले एकछिन त सपना देखिरहेको हो कि जस्तो लाग्यो, तर उनी साँच्चै त्यहाँ थिइन्। सोनामले आफूलाई लुकायो र उनलाई चुपचाप हेरिरह्यो। केटीले पानीमा खेल्दै गर्दा उनको एउटा खुट्टाको पायल भुइँमा खस्यो। उनी उठिन् र हराएको पायल खोज्न थालिन्, तर भेट्टाउन सकिनन्। निराश भएर उनी झरनाभित्र हराइन्। सोनाम दौडेर त्यहाँ गयो। उसले भुइँमा एउटा सुन्दर चाँदीको पायल भेटायो। पायल हेर्दा नै सोनामलाई त्यस केटीको याद आयो र उसले थाहा पायो कि उनी साँच्चै नै झरनाकी परी थिइन्। सोनामले त्यो पायल आफ्नो साथ राख्यो र उसले हरेक दिन झरना छेउमा बसेर पायललाई हेर्दै त्यही परीको कल्पना गर्न थाल्यो। केही दिनपछि सोनाम फेरि बाख्रा चराउन जाँदा उसले झरना छेउमा एउटी केटीलाई बसिरहेको देख्यो। त्यो केटी त्यही केटी थिइन् जसलाई उसले नुहाउँदै गरेको देखेको थियो। उनको अनुहारमा उदासी थियो। सोनामले हिम्मत गरेर उनको नजिक गयो। सोनामले हातमा रहेको पायल देखाउँदै भन्यो, तिम्रो पायल हरायो? केटीले अचम्म मानेर सोनामलाई हेरिरहे र भनिन्, तिम्रो हातमा मेरो पायल कसरी आयो? सोनामले पायल उनलाई दिँदै भन्यो, यो त तिमीले छोडेर गएको थियो। केटीले पायल लिएर खुसी हुँदै भनिन्, मेरो नाम निरा हो। तिमीलाई यो पायल फिर्ता गर्नका लागि मलाई यहाँ आउनु परेको थियो। निरा र सोनामबीच मित्रता बढ्यो। सोनाम निरालाई आफ्नो गाउँका कुरा सुनाउँथ्यो र निरा सोनामलाई झरनाभित्रको संसारका कुरा सुनाउँथिन्। उनीहरूको प्रेम गहिरिँदै गयो। सोनामलाई निराको प्रेमले गाउँको सबैभन्दा धनी मान्छेभन्दा पनि धनी बनाइदियो। निरालाई पनि सोनामको सरलता र इमान्दारिताले मन छोएको थियो, तर उनीहरूलाई थाहा थियो कि उनीहरू फरक संसारका हुन् र उनीहरूको मिलन असम्भव छ। एक दिन निराले भनिन्, सोनाम, अब मलाई जानुपर्छ। मेरो परिवारले मलाई बोलाउँदैछ। हामी परीहरूले हाम्रो संसार छोडेर धेरै दिन बाहिर बस्नु हुँदैन। सोनामको मुटु चिरियो। उसले गहभरि आँसु बनाउँदै भन्यो, के हामी फेरि भेट्नेछौँ? निराले मुस्कुराउँदै भनिन्, हामी फेरि भेट्नेछौँ, जब तिम्रो मनमा मेरो प्रेम जिउँदो रहनेछ। निरा झरनामा बिलाइन्। सोनाम त्यहीँ बसिरह्यो जहाँ उनीहरूले धेरै सपना देखेका थिए। आज पनि गाउँका मानिसहरू भन्छन् कि सोनामले झरनाकी परीलाई माया गर्थ्यो र साँझमा झरनाको आवाजमा सोनामको प्रेमको गीत सुन्न सकिन्छ। झरनाको आवाजमा आज पनि निराको मुस्कानको झल्को पाइन्छ र सोनामको प्रेमको गहिराई महसुस गर्न सकिन्छ। साथीहरू, कथा कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गरेर हौसला बढाउनुहोला। अर्को कथामा भेटौँला। धन्यवाद।